कतिले भमिट पनि गर्नुभयो, गाडी भमिटै भमिट हुँदा भमिट पनि सफा गरियो होइन। त्यही हो, अहिले त सम्झिँदा नि कस्तो लाएर आउँछ कि।
पैसै धेरै भएर यत्तिकै ल गरिदिउँ त अरूको भन्ने भएर हो कि के भएर हो?
एकदम धेरै मसँग त छैन, उमेशसँग एकदम धेरै पैसा भएर अब त्यो गरेको चाहिँ होइन। हामीसँग त्यस्तो धेरै पैसा पनि छैन, हामी त्यति धनी पनि होइनौँ। म भगवान् होइन, मैले एभ्री सबैको सबै इच्छा पुरा गर्न सक्दिनँ। उमेशले नि भन्नुहुन्छ, डल्लु तिमीमा यस्तो ट्यालेन्ट छ, तिमीले कस्तो राम्रोसँग पैसा खर्च गर्न सक्छौ, तिमीले पैसा कमाउनु सक्दैनौ भन्छ। कसरी खर्च गर्ने भने चाहिँ मलाई एकदम आउँछ होइन। सो उमेशले नि त्यही भन्नुहुन्छ, डल्लु तिमीलाई चाहिँ पैसा खर्च गर्न यस्तो राम्रोसँग आउँछ, किप गोइङ रे के। अस्ति त साह्रै रिस उठेछ क्या। उमेशको मुखबाट म कहिले पनि यो कबिता भन्ने नाम सुन्नै मन लाग्दैन।
अब सबैले भन्नुहुन्छ नि त, त्यो अलि ऊ भएन, व्यापारीकरण टाइपको भएन।
त्यो त मैले तोतेकै थिइनँ, तिमीले भनेपछि त अब अहिले त सुरक्षा
फेरि कुनै चिज एउटाले मात्रै माया गरेको राम्रो हुन्छ नि त, सबैले होइन नि त।
it's too late के सुरक्षा, तिमीले सिरियसली तिमीले अहिले भनेपछि नै मलाई बल्ल ऊ भयो, त्यही भने बल्ल बल्ल दिमागमा आयो, चेन्ज चेन्ज सबै चेन्ज।
मेरो
अरूले बाजु भनेको मलाई सिरियसली मन नै पर्दैन। म मेरो बाजुलाई मैले मात्र बाजु भनौँ जस्तो लाग्छ नि त। ला मलाई अझै पनि याद छ, हामीले सानो कुरा किन्दा पनि नरेमा अलिकति पैसा हुँदा यति पैसाले त घरमा मामु बुवालाई कति दिन पुग्छ, मामु बुवा त्यस्तो पानी तुपतुप चुइने घरमा बसिराख्नु भएको छ, हामी यहाँ राम्रो बसेर के गर्नु, पहिला नेपालमा घर बनाऊँ। नेपालमा मामु बुवालाई घर बनाएपछि मात्र हामीले आफूले घर किन्यौँ।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले एकदमै मन पराउनु भएको र ठुलो पर्दामा देख्दै आउनु भएको अनुहार हुनुहुन्छ मसँग होइन। पक्कै तपाईँले उहाँको नयाँ प्रोग्राम पनि हेर्न सक्नुहुन्छ युट्युबमा र प्रोग्रामको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र मेरो एकदमै मिल्ने दिदी मित्र के के भन्ने हो होइन दिदीलाई, सो कबिता गुरुङ हुनुहुन्छ, उहाँसँग आज कुराकानी गर्नेछौँ। अलि लामै समयपछि आएँ म होइन, नत्र दिदीसँग अलि आइरहेको हुन्थेँ। कुरा आज नयाँ डिफ्रेन्ट खालको कुरा पनि जोड्नेछौँ, सो पुरै अन्तर्वार्ता हेरेर साथ दिनु होला। ती स्वागत छ तपाईँलाई।
Thank you so much Suraksha.
सन्चै राम्रो हुनुहुन्छ?
हजुर।
हजुर। ओके, कस्तो पाउनु भएको छ रेस्पोन्स अब जुन तपाईँले नयाँ प्रोग्राम लन्च गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ?
एकदम राम्रो। मलाई चाहिँ अब अरूको हेरेर चाहिँ मेरो प्रोग्राम चाहिँ अलिकति त्यति ऊ होइन, भर्खर युट्युब च्यानल नयाँ हो, तर दाईहरूले भन्नुभयो अनुसार नयाँको लागि यति राम्रै हो। अनि र ट्रेलर चाहिँ म आफूलाई पनि एकदमै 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 मन परेको हो, अनि उमेशलाई पनि मन पऱ्यो। अनि र हिजो मैले जो हामी पत्रकारहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि पर्सनली यसरी सोद्धाखेरि चाहिँ एकदम राम्रो भन्नुभयो। त्यो यसो आँखामा हेर्दाखेरि ढाँटेर नभनेको पक्कै भनेको जस्तो फिल भयो कि मलाई पनि। सो राम्रो फिडब्याक पाइरहेको छु, खुसी छु।
Okay, wish for a day with Dallu होइन, त्यसको पछाडिको जुन ट्रेलर पछाडि एउटा म्युजिक बज्यो होइन, मलाई चाहिँ एकदम मन पर्यो त्यो wish for a day डल्लुवाला।
हजुर। कुन चाहिँ? Whisper a day with डल।
कसले गाउनुभएको थियो?
यो चाहिँ हाम्रो, मलाई उहाँको एक्ज्याक्टली नाम मैले अहिले नै बिर्सेँ, तर एकदम राम्रो गाउनुभएको छ, उहाँ भाइ नै हो। अनि ताराले बनाउनु भएको जस्तो लाग्छ म्युजिक यिनीहरू चाहिँ, तारा प्रकाश।
ए ओके, त्यही त, त्यो पछाडिको जुन सुन्दाखेरि चाहिँ एकदम मिठो आनन्द लाग्ने खालको चाहिँ सुन्यो।
हिजो एकजना बहिनीको पनि मुखमै झुम्डियो भनेर जति पनि त्यही गाइराख्नु भएको थियो, एकदम राम्रो बनाएको छ।
ओके, ट्रेलर चाहिँ एउटा क्वालिटी होइन, एउटा त्यो लेभलको बनेको जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि तपाईँलाई हिजो कमेन्ट गर्दाखेरि चाहिँ कस्तो राम्रो एडिटिङदेखि लिएर होइन क्वालिटीको बनेको छ, तपाईँलाई पनि कस्तो राम्रो सुहाएको छ, एउटा प्रेजेन्टर नै जस्तो देखिया छ। कसरी सम्भव भयो कबिता दिदीलाई चाहिँ एउटा प्रेजेन्टर, अब एज अ नायिकाबाट चाहिँ प्रेजेन्टरमा हामीले देख्नको लागि भोलि अब हाम्रो पत्रकारहरूको जागिर नै खोसेला भने टेन्सन चाहिँ तपाईँले किन यस्तो रिक्स?
होइन, मैले चाहिँ जब प्रोग्राम गरेपछि त अब फेरि उहाँहरूको विस पुऱ्याउनु त मैले पुऱ्याउँछु, तर फेरि प्रोग्राम अरूले त्यो गर्दा त नमिल्ला जस्तो लाग्यो नि त। सो मैले सोचेँ आफूले गर्नुपर्छ। अनि दाईहरूले त भन्यो तैँले ट्रेनिङ लिनुपर्छ यस्तो यस्तो भन्नुभयो। अनि मैले चाहिँ के भनेँ भने, दाइ म त अब बबी पनि त्यत्रो ट्रेनिङै नलिई गरेँ, यो पनि अब नेचुरलै गरौँ न भने।
तर अब कति टेक्निकली कुराहरू हुन्छ होइन, ओपनिङ गर्नुपर्छ, इन्डिङ गर्नु।
कति टेक खानुभयो त्यसो ओपनिङमा?
फर्स्टमा चाहिँ म आफै धेरै बोल्दो रहेछु कि, इन्टरभ्यू दिइरह बानी नि त, लिइरह बानी थिएन, अनि सुल्टो आफै मात्र बोल्नुहुन्छ।
छैन।
अनि दाईहरूले चाहिँ सिकाउनु भयो। अनि पछि चाहिँ अब नेचुरल अब जे छ गफ गर्ने त हो। तर I'm so sorry, मैले अब तपाईँहरू जस्तो होइन, पत्रकारहरू जस्तो होस्ट जस्तो चाहिँ मैले गर्न सकेकै छैन, मैले गर्न पनि सक्दिनँ, त्यो नर्मल नेचुरल नै गरेको छु, त्यही हो।
त्यो तपाईँ नेचुरल देखिने व्यक्ति हो नि त। दामी भएको छ। ओके, ओपनिङ अब इन्डिङ त त्यो बनावटी हुनु पऱ्यो नि त, या स्वागत छ टाइपको भनिन्छ नि त।
Thank you.
अब जस्तो ठुलो पर्दामा स्वागत छ भन्छु त्यो टाइपको। अनि त्यो कतिको टेक खानु पऱ्यो त्यो गर्नको लागि चाहिँ? खानु भएको छ, याद छ?
टेक खाइनँ किनकि त्यो गरेकै छैन सकेसम्म। के भन्छ अरे, अब जस्तै अहिले तिमीले नै गर्यौ नि कति राम्रो त्यो सुरक्षाको भोइस, अब त्यो एकदमै म त के अब सुरक्षाले तिमी र मेरो त अब एकदम हाम्रो एकदम मिल्छौँ, तर मलाई जब तिमी प्रोफेसनली भन्छौ नि, जब एउटा सुरक्षा ठुलो पर्दाको सुरक्षा भन्छौ नि, अर्कै फिल हुन्छ क्या। अहिले पनि म हेरिरहेको थिएँ कस्तो राम्रोसँग गर्छौ, त्यो त मैले लाइफमा कहिल्यै गर्न सक्दिनँ होइन।
तपाईँले त्यत्रो फिल्म गरेर सक्नुभयो, अब यहाँ प्रेजेन्टर योभन्दा के गर्ने अब नि?
सो मैले त्यो गर्न सकेको छैन, टेकहरू त धेरै खाएँ, तर कोसिस गरेको हो।
राम्रो बनेको छ जस्तो लाग्छ होइन? अब एकदम यो राम्रो बन्नुको पछाडि मेहनत पनि लाग्छ एकदम धेरै मलाई लाग्छ। तपाईँको त्यो मैले जुन यो सकिएपछिको फेस हेर्दाखेरि चाहिँ एकदमै फेसमा पनि कस्तो प्रब्लम देखिएको थियो होइन, एकदम टायर्ड टाइपको, अनि कस्तो बिबिरै बिबिरा आएर प्रब्लम पनि भएको थियो होइन?
ओ ए अँ है, मैले त मलाई यो गर्दाखेरि चाहिँ मलाई हुन त हरेक काम गर्दा दुःख हुन्छ I know, तर मैले मेरो लाइफमा चाहिँ यो विस्पर डे विथ डल्लुको 10 एपिसोड बनाउँदाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि यदि मैले मेरो पहिलादेखि यदि मैले यसरी नै दुःख यसरी नै मेहनत गरेको भए अहिले म लाइफमा धेरै ठुलो मान्छे बनिसक्थेँ, डक्टर इन्जिनियरै बन्थेँ कि पाइलट बन्थेँ कि जस्तो लाग्ने के। किनकि मैले त्यतिखेर लाइफलाई बुझेकै नरहेछ के, कहिल्यै फिल हुन्थेन कि मैले लाइफमा यो गर्नुपर्छ, म यो बन्नुपर्छ, यो स्थानमा पुग्नुपर्छ भन्ने कहिल्यै लाग्थेन के। जे आउँछ मजाले पचाउँछ भने जस्तो, फेल भए पनि बाल छैन, पास भयो भने बाल, एभ्रिथिङमा। अनि अहिले चाहिँ लाइफमा केही गर्नुपर्छ जस्तो लाग्छ कि कति दुःख भए पनि अब यो एपिसोडहरू गर्दाखेरि चाहिँ मलाई उमेश साथमा हुनुहुन्थेन, एभ्रिथिङ मैले आफूले गर्नु पर्थ्यो।
मैले त अझै इफ मिलन दाई पनि सँगै जानुभएको थियो तपाईँसँग जस्तो लाग्छ होइन?
कुनै कुनै एपिसोडमा त दाइ पनि जानुहुन्थेन। अब यो धेरै कुरा नगरौँ फेरि रुन मन लाग्छ होइन। कस्तो कस्तो ठाउँतिर गएँ, कस्तो कस्तो सिचुएसन आउँथ्यो, अनि कहिले गाडी पङ्चेट हुन्थ्यो, कहिले के हुन्थ्यो, कहिले यता पैसाको ऊ कता फेरि आफूले लगेको बाजे बज्यूहरू बिरामी हुन्छ कि भन्ने टेन्सन, अनि घर लथ्याङ्ग परेर आयो, भोलि बिहान फेरि 4 बजे जाने भन्ने कुरा हुन्थ्यो, अनि क्यामेराहरूदेखि लिएर एभ्रिथिङ मिलाउनु पर्ने नि त। अनि त्यो यति योबाट चाहिँ मैले एकदम धेरै कुरा सिकेँ पनि, बुझेँ पनि, अझै स्ट्रङ पनि भएँ होइन। कति राति राति उमेशलाई फोन गरेर रोएँ पनि होइन, बिचबिचमा कस्तो हुन्थ्यो। अनि त्यही हो।
हजुर, जस्तो तपाईँको दुःख फिल्ममा देखिएको छ होइन, तर मान्छेहरूको पनि आफ्नो छुट्टै खालको दुःख हुन्छ नि त। जुन तपाईँले अहिले यो मेहनत गर्नुभएको छ, अब एकदम हामीले ट्रेलरमा देख्दाखेरि चाहिँ बुवा आमालाई पनि लिएर हिँड्नु भएको छ। अब हामी जस्तो यङलाई त अब ट्राभल गर्नु कति गाह्रो हुन्छ होइन, अब बुवा आमालाई लिएर हिँड्दाखेरि तपाईँलाई ट्राभलमा कतिको गाह्रो पर्यो त?
ट्राभलमा एकदम गाह्रो हुन्थ्यो, किनकि अघि तिमीले भनेको जस्तै मेरो ऱ्यासेसहरू एकदम, मेरो त यो किनकि म आज काठमाडौँमा छु भने भोलि म यता चितवनमा हुन्थेँ, चितवनमा छु भने भोलि यता अर्को ठाउँ, कुन कुनामा कतिखेर हुन्थेँ थाहा हुन्थेन। फेरि नेपाल नबसेको धेरै 20-22 वर्षै भइसक्यो नि त।
त्यसमा फेरि काठमाडौँको वेदर फरक हुन्छ, चितवनको वेदर फरक हुन्छ होइन?
अनि त्यो वेदरहरू फरकको कारणले मेरो यो बिमिरा सिमिरा आएर मुख पनि कस्तो भइसकेको थियो कि। अनि घरमा नि त्यो मान्छे अब मलाई फ्यामिलीले भन्नुहुन्थ्यो, ए के भएको तँ त साह्रै भइसकिस्, अब अलि पछि गर, टेक रेस्ट, त्यस्तो खालको भन्नुहुन्थ्यो कि। तर मलाई जसरी नै गर्न थियो कि। अनि बुवा मुवाहरूलाई बाजे बज्यूहरूलाई लिएर हिँड्दाखेरि चाहिँ अब हामीसँग दुईवटा गाडी हुन्थ्यो होइन, दाईहरू हामीहरू हुन्थ्यो। अनि मलाई चाहिँ अलिक कस्तो लाग्थ्यो कि घरिघरि केही भयो कि, अब भमिट हुन्छ नि त उहाँहरू कतिलाई ट्राभल गर्दा भमिट हुन्छ, प्लास्टिकहरू लिएर हिँड्थे, कतिले भमिट पनि गर्नुभयो, गाडी भमिटै भमिट हुँदा भमिट पनि सफा गरियो होइन, कति कुरा गरियो कि। त्यही हो। अहिले त सम्झिँदा नि कस्तो लागेर आउँछ कि अहिले आफूलाई नि अब यो कसरी गर्न सक्या होला जस्तो लाग्छ कि। अनि फेरि सबभन्दा ठुलो कुरा त अब केटी मान्छे हो नि त जे भयो नि, अनि अब हाम्रो टिममा 6-7 जना केटा मान्छे अनि एक्लो केटी हिँड्थेँ, तर कहिले पनि त्यस्तो फिल भएन। दाईहरू मेरो टिमले नि कहिले पनि एउटा केटीसँग हिँडेको छु यस्तो यस्तो भन्ने नै नलाग्ने भन्नुभएको थियो क्या। सो कहाँ कहाँ पुग्थ्यौँ, कति कति राति राति हिँड्थ्यौँ होइन, त्यही हो।
जस्तो क्यामेरा सर्टहरू पनि अलिक राम्रो देखिएको छ, कोही ड्रोनले खिचा जस्तो पनि लाग्यो मलाई त्यो सर्टहरू होइन। अनि क्यामेरा कति बोकेर हिँड्नु भएको थियो? सबै बोकेर हिँड्नु भएको थियो बाहिर बाहिर हिँड्दा पनि?
हामीसँग ड्रोन थियो, गोप्रो थियो, अरू 2-3 क्यामेरा थियो। अनि र फेरि यो दाइसँग काम गरे हो नि त, मिलन चामसँग, अब नो कम्प्रोमाइज होइन। हामीलाई एउटा फिल्म खिच्ने, अब फिल्मै खिच्नेले नै खिच्नु भएको राम दाइले होइन। अनि हाम्रो इक्विपमेन्टहरू, यो क्यामेराहरू पनि एभ्रिथिङ, अनि एभ्रिथिङ एकदम प्रोफेसनली र एउटा फिल्मको जस्तै छ। अनि दाइहरूले पनि पछि हाम्रो नरेश दाइले पनि त्योहरू हेर्दा अब यो त के हो, तिमीहरू त युट्युबको प्रोग्राम बनाउनु भनेको होइन, यो त यस्तो पो बन्यो भन्नुभएको थियो। सो एकदमै मेहनत अनि अलिक खर्चालु पनि छ होइन। सो सबै कुरा राम्रो भयो फाइनली।
जस्तो जति रिच देखिन्छ होइन, हामीले ट्रेलरमा जति रिच देख्यौँ खर्च पनि त्यति नै छ भन्ने अनुमान गरिन्छ। सायद युट्युबको लागि मान्छेले त्यति खर्च गर्न रुचाउँदैन होइन। तपाईँले चाहिँ युट्युबमै एउटा प्रोग्रामको लागि नै यति धेरै खर्च कि आफ्नो इच्छा पुरा गर्नु थियो या के थियो? अब हामीले त एउटा फिल्म बनाइन्छ त फिल्म पछि एउटा हामीले लगानी रिकभर गर्ने एउटा आश हुन्छ होइन। अब के गरिन्छ, अब युट्युबमा प्रोग्राम चलाउँछ भने त अब युट्युबको सिधै रेभेन्यूमा मान्छेको आश जान्छ होइन, राम्रो भ्युज जाओस् भन्ने हुन्छ होइन। तपाईँको त्यो चाहना थियो कि यत्तिकै होइन ठिक छ भन्ने खालको हिसाबले यति धेरै खर्च चाहिँ यसमा भयो
यसमा चाहिँ मेरो अब पैसाको अलिक कुरा नगरौँ, तर
होइन? तर एउटा एपिसोड बनाउँदाखेरि चाहिँ कति जतिको लागेको छ एभोर?
यो लगभग एक नै पुगेछ एउटा एपिसोडको लागि, किनकि हामी एउटा एपिसोड भनेको एकछिनमै सिद्धिँदैन नि त।
अब सकिँदैन हजुर।
पहिला जानु पर्यो, उहाँहरूलाई भेट्नु पर्यो, उहाँहरूलाई भेटेपछि उहाँहरूलाई लिन जानु पर्यो, लग्नु पर्यो, त्यहाँ होटलहरूमा बस्नु पर्यो, आफ्नै टिम हुन्छ अनि उहाँहरू पनि हुन्छ। एभ्रिथिङ गर्दाखेरि अनि फेरि मलाई चाहिँ अब जोस आउँछ नि त, हामी कहीँ गएपछि चाहिँ बाजे बज्यूहरूले त्यहाँबाट केही गिफ्ट घरमा लगिदिने, त्योहरू किन्दा एभ्रिथिङ गर्दाखेरि चाहिँ अब वानको हाराहारीमा एउटा एपिसोड पुग्छ होइन। तर मैले यो न हामीले बबी पैसाको लागि गरेका थियौँ न यो पैसाको लागि होइन। सो पैसा आयो भने राम्रो हो होइन, तर अब नआए पनि सेटिस्फ्याक्सन एउटा हरेक एपिसोड गरेर आएपछि घरमा आएर उमेशसँग यसरी बेडमा बसेर उमेशसँग कुरा गर्दाखेरि गुड फिल हुन्थ्यो के, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा।
ओके, एउटा सेटिस्फ्याक्सनकै लागि पनि हामीले कति डोनेसन गर्न सकिन्छ होइन।
हजुर।
अब कति अनाथालय धेरै ठाउँमा तपाईँले डोनेट पनि गर्नुभएको छ होइन, धेरै डोनेट पनि गर्न सकिन्छ। अब कतिको भनाइ के होला भने चाहिँ पैसा छ के अरे अनि मजाले जति पनि खर्च गरेर बनाउँछ होइन, अब उमेशले कमाएकै छ, आफू नर्वेमा गएर कमाएकै छ होइन, भोलि कमाउँछ, भोलि यिनीहरूसँग जति पनि पैसा छ खर्च गरिहाल्छ, एउटा सोच तपाईँप्रति मैले एउटा जुन बाहिर बुझ्दाखेरि अब म तपाईँसँग नजिक भएको र मान्छेले मलाई पनि इन्डाइरेक्टली त्यसरी भन्दाखेरि चाहिँ जति पनि पैसा छ छँदै छ, यिनीहरूले खर्च गरिहाल्छ त के पैसाको प्रब्लम भयो त भन्ने खालको कुराहरू आइरहेछ।
No no no. एक्ज्याक्टली.
पैसै धेरै भएर यत्तिकै ल गरिदिउँ त अरूको भन्ने भएर हो कि के भएर हो?
होइन, त्यस्तो पैसा धेरै चाहिँ कसैलाई पनि हुन्छ जस्तो लाग्दैन कहिले, जति भयो त्यति नै। तर मैले चाहिँ लाइफमा कहिले पनि पैसाको त्यो ऊ हेरिनँ। हुन त अब पैसा मैले जोगाएँ, उमेशको पैसा जोगाएँ भने ठुल्ठुलो अरू घर किन्न सकिन्छ, जग्गा किन्न सकिन्छ। सबैले मलाई त्यही पनि भन्नुहुन्छ, मेरो फ्यामिलीदेखि लिएर, तँलाई पैसा धेरै भएछ नि जग्गा किन्न, यो गर्न त्यो गर्न, किन यस्तोमा गर्न। तर यो गर्दाखेरि कति मन आनन्द आउँछ नि होइन। मेरो पैसाले गर्दा कसैको सानो इच्छा पुग्दा पनि कति खुसी हुन्छ नि त। अब उमेश र मसँग एकदम धेरै, मसँग त छैन, उमेशसँग एकदम धेरै पैसा भएर अब त्यो गरेको चाहिँ होइन, के हो के मलाई मन लागेर खास चाहिँ। अनि मेरो हरेक कुरामा उमेशले साथ दिनुहुन्छ। अनि हामीसँग पैसा छ भने त हामीले अरू पनि त गर्न सक्छौँ नि, किन आफ्नो नेपालमा आएर कसैको इच्छा पुऱ्याइदिनु थियो र। धेरै पैसा भएर चाहिँ होइन, हामीसँग त्यस्तो धेरै पैसा पनि छैन, हामी त्यति धनी पनि होइनौँ। तर हामीलाई बबीबाट सबैजनाले दिनुभएको मायाले चाहिँ मलाई फेरि केही राम्रो काम गर्न मन लाग्यो कि, मलाई चाहिँ त्यो चाहिँ हो कि मेन चाहिँ। मैले अरूबाट राम्रो काम गरेर माया पाउँछु भने फेरि राम्रो काम गर्न हौसिन्छु नि त। अब यो यदि राम्रो भयो भने म अझै राम्रो काम गर्छु होइन? त्यही हो, पैसा धेरै भएर चाहिँ होइन।
हजुर, जस्तो कन्सेप्ट सुन्दाखेरि मैले सुरुमा जुन कन्सेप्ट सुन्दा नि अनि कस्तो खालको कन्सेप्ट हो यो होइन, मान्छेले कसरी पुरा गर्न सक्छ यो, कति छ कति छ नेपालमा आफ्नो इस पुरा भएर मान्छेले मजाकमा पनि लियो होइन, एक दुईजनाले मजाकमा पनि उडायो होइन।
अब हो हो,
मेरो पनि यो इच्छा छ भन्दै त तेरो दिदीलाई होइन, मलाई चाहिँ मलाई पर्सनल्ली राम्रै व्यक्तिहरूले पनि भने हेर्नुहोस् होइन, र छन् पनि मान्छे धेरै छन् पनि आफ्नो इच्छा पुरा नभएका, सानो सानो इच्छाहरू पुरा नभएको मान्छेहरू धेरै छन्।
एक्ज्याक्टली, हो हो,
तपाईँले कस्तो खालको व्यक्तिलाई टार्गेट गर्नुभएको छ विशेष गरेर होइन, उहाँहरूको इच्छा परिपूर्ति गरिदिनको लागि चाहिँ?
हो, मलाई पनि मेरो धेरैले चाहिँ राम्रै फिडब्याक दिनुभएको थियो, तर कोही कोही हुनुहुन्छ नि त अब लाइक ओहो मेरो पनि इच्छा छ ल पुऱ्याइदिए त है, त्यो एक्ज्याक्टली त्यो भन्ने।
या।
अनि र अब अझै अब यो एपिसोडहरू आउँदा पनि स्योर मलाई ए त को होस् त यस्तो छ कि मान्छेको इच्छा पुऱ्याइदिन सक्छस् भन्ने पनि मलाई आउँछ, त्यो म त्यसको लागि प्रिपेयर छु होइन। तर कोसिस त गर्न सकिन्छ नि होइन, लाइक ट्राई त गर्न सकिन्छ नि। यदि तिमीले केही गर्न सक्छौ भने why not है। अब हो म भगवान् होइन, मैले एभ्री सबैको सबै इच्छा पुरा गर्न सक्दिनँ होइन, तर मैले कसैको इच्छा त पुरा गर्न सकेँ। मैले यो 10 एपिसोडमा 10जना लाइक 10 एपिसोडमा 20जना जतिको त मैले इच्छा पुरा गर्न सकेँ नि, एकछिनको एकछिन एक दिनको, त्यसोमा खुसी छु। म सबैको इच्छा पुरा गर्न सक्छु भनेर आएको पनि होइन र मैले गर्न पनि सक्दिनँ, यसलाई त्यसरी पनि नलिदिनु होला भन्छु कि म चाहिँ।
हजुर, कस्तो व्यक्तिलाई टार्गेट गर्नुभएको छ एकदम तपाईँले चुज गर्ने बेलामा अब कति धेरै कुराहरू आउँछ होला, कति अब एकजनाको तपाईँले पुरा गर्दैन, अब एउटा सिजन एक सिजन सकेपछि सेकेन्ड सिजनमा मलाई लाग्छ तपाईँलाई फोन उठाउने फुर्सद हुँदैन होइन, मेरो इच्छा यस्तो छ भनेर पुरा गर्दिनँ भन्नको लागि चाहिँ होइन, त्यसको लागि कतिको प्रिपेयर हुनुहुन्छ र कस्तो खालकोलाई चाहिँ तपाईँले विशेष गरेर प्राथमिकतामा राख्नु भएको छ?
मैले चाहिँ मेरो अब एपिसोडकै कुरा गर्दाखेरि चाहिँ म आफूलाई एकदमै एकदमै लागेको चाहिँ मेरो एपिसोड जब मैले एउटा एपिसोड गर्दै थिएँ, हामी नेपालमा छौँ है, नेपाल त्यति ठुलो देश पनि होइन होइन, जहाँ जानलाई नि त्यति यत्रो टाइम लाग्ने नै होइन। अब एउटा यति हाम्रो अब पशुपतिनाथ त हाम्रो आराध्य देव हो नि होइन, काठमाडौँ हाम्रो राजधानी हो नि, तर उहाँ यस्तो मान्छे पनि भेटेँ कि अहिलेसम्म काठमाडौँ आउनु भएको छैन, काठमाडौँ देखेको छैन, या त उहाँहरूको मनमा चाहिँ मर्नुभन्दा अगाडि एकचोटि पशुपतिनाथको दर्शन गरौँ भन्ने छ, तर आर्थिक स्थितिले, टाइमले, कति कुराले उहाँहरू अब 60-70 हुनु भइसक्यो, तर त्यो मनमा इच्छा छ अहिलेसम्म पुरा भएको छैन। एकचोटि मर्नुभन्दा पहिला पशुपतिनाथको दर्शन गरौँ भन्ने छ, इच्छा छ, तर भएको छैन। हो, मैले त्यस्तो मान्छेलाई भेटेँ, उहाँको त्यो इच्छा पुऱ्याइदिएँ।
जस्तो आफ्नै सर्कललाई मात्रै लयो कि भन्ने आरोप पनि आउला फेरि होइन?
ए होइन होइन, मलाई एक्ज्याक्टली बबीमा पनि त्यही खालको क्वेसन आइरहेको थियो होइन। सो त्यो होइन, आफ्नो सर्कलको होइन। अब जब पछि एपिसोडहरू आउँछ नि त्यतिखेर सबैले देख्नुहुन्छ कि यसमा लाइक बाजे बज्यैहरू पनि हुनुहुन्छ, भर्खरको भाइ बहिनीहरू पनि हुनुहुन्छ, अनि र लाइक जातको कुरा गर्दाखेरि छेत्री बाहुन पनि हुनुहुन्छ, मगरहरू पनि हुनुहुन्छ, एभ्री सबैलाई समेट्न त सक्दैन, तर छ।
केही न केही स्पेसल छ भनौँ यसमा होइन। जस्तो 10वटा एपिसोड बनाउनु भएको छ होइन, अब सेकेन्ड एपिसोड या सेकेन्ड रिजन पनि हुन्छ नि, सिजन पनि कतिको सोच छ यो एकदम चल्यो या मन पराइदिनु भयो अडियन्सको हातमा हुन्छ कि यसमा पनि तपाईँको सेटिस्फ्याक्सन हुन्छ?
अब कस्तो कस्तो आउँछ होइन त्यो अनुसार हुन्छ। अनि र यदि मैले गर्न सक्छु, आफूले गर्न सक्छु भने चाहिँ म सकेसम्म ट्राई गर्छु।
ओके, एउटा राम्रो च्यानलमै तपाईँले आफ्नो भिडियो राखेर पब्लिसिटी राम्रोसँग गऱ्यो भने सायद पनि राम्रोसँग जान पनि सक्थ्यो होला होइन। अनि एउटा नयाँ च्यानल खोलेर नयाँ च्यानलमा आफ्नो यत्रो राम्रो कन्टेन्टलाई चाहिँ बिकाउनु खोज्दै हुनुहुन्छ, त्यो चाहिँ अब आफ्नै च्यानल प्रोपर्टी आफैले राखो भन्ने भएर हो कि अब बेच्दाखेरि चाहिँ मेरो प्रपर्टी हो पनि हुन्छ नि त, के त्यस विषयमा चाहिँ कसरी अब नयाँ च्यानल खोल्छु म नयाँ युट्युबमा हाल्छु चाहिँ कसरी भयो चाहिँ यो?
खोइ मेरो दिमागमा आउँछ नि त, आएपछि मलाई त्यही गर्नुपर्छ। अनि मैले जब यो विस्पर डेभिड डल्लुको कन्सेप्ट आएको थियो, अनि त्यतिखेर पनि होइन आफ्नै डल्लु च्यानल खोलेरै राख्छु भन्ने त्यो दिमागमा, आफ्नै खोल्छु आफ्नै राख्छु भन्ने आयो, अनि त्यही भएर त्यही गरेको हो।
टेलिभिजन आफ्नै खोल्छु भन्नु त भएन त।
अब तिमीले भने जस्तै हामीले अरू पनि गर्न सक्थ्यौँ। अब अघि भने जस्तै सबै कुरा
जस्तो अब कस्तो हुन्छ भने अब कति ठुल्ठुलो मुभी प्रड्युसरहरूको पनि एउटा आफ्नो च्यानल हुन्छ होइन, तर उहाँहरूले गीत पब्लिसिटी गर्नु पऱ्यो या मुभी पब्लिसिटी गर्नु पऱ्यो भने चाहिँ अर्को च्यानलमा गएर बेच्नुहुन्छ नि त होइन, त्यसले केही प्रफिट पनि हुन्थ्यो होला भन्ने वेबाट मैले सोधेँ।
खै मलाई पैसा खर्च गर्न आउँछ, कमाउन चाहिँ अलि आउँदैन।
पैसाको मायै छैन, पैसाको मायै छैन,
होइन होइन, no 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 no, त्यस्तो चाहिँ होइन। मलाई उमेशले नि भन्नुहुन्छ, डल्लु तिमीमा यस्तो ट्यालेन्ट छ, तिमीले कस्तो राम्रोसँग पैसा खर्च गर्न सक्छौ, त्यहाँ त तिमीले पैसा कमाउन सक्दैनौ भन्छ। मेबी त्यही भएर होला कि मेरो दिमागमा कहिले पनि त्यो पैसा कसरी कमाउने होला, कसरी त्यसलाई बढाउने होला आउँदै आउँदैन कि कसरी खर्च गर्ने भने चाहिँ मलाई एकदम आउँछ होइन।
कसरी खर्च गर।
सो उमेशले पनि त्यही भन्नुहुन्छ, डल्लु तिमीलाई चाहिँ पैसा खर्च गर्न यस्तो राम्रोसँग आउँछ, किप गोइङ रे के। अस्ति त साह्रै रिस उठेछ क्या, अब सबै उमेशले गरिदिनुपर्छ नि त। अनि यो पैसा कसरी आउँछ, कसरी त्यो गर्नु दिमागमै आउँदैन, के गर्ने, सरिलो हुन्छ।
ओके, अब जस्तो कि अब डल्लो इन्टरटेनमेन्ट छ च्यानलको नाम, तपाईँले युट्युबमा सर्च गर्न चाहनुभयो र तपाईँले यदि ट्रेलर हेर्नु भएको छैन भने तपाईँ डल्लो इन्टरटेनमेन्ट सर्च गर्नुहोस्। नयाँ च्यानल हो, like share comment and subscribe पनि गर्नुहोस्, साथसाथमा ठुलो पर्दालाई पनि त्यो सँगसँगै गर्नुहोस् होइन।
सुरक्षाजीलाई thank you so much यति भनिदिनु भयो।
अनि अब नयाँ च्यानल हो होइन, अब नाम पनि अब डल्लो इन्टरटेनमेन्ट राख्नु भएको छ, उमेश दालले दिएको नाम हो यो चाहिँ होइन। डल्लो इन्टरटेनमेन्टै राख्छु भनेर फेरि कहाँबाट आयो, एलियस राखेको भए त्यो।
त्यो पनि त्यही आएको, यसो सोचेँ डल्लु होइन डल्लु, मलाई फेरि डल्लु भनेको एकदम मनपर्छ,
फेरि डल्लु भन्ने बित्तिकै मान्छेले अलिक उ गरेर डल्ले मोमो टाइपतिर सोच्ला होइन।
डल्ले। अब त्यो पनि मैले सोचेँ कि, अनि मैले उमेशलाई भने मलाई फेरि डल्लु, उमेशले डल्लु भन्ने एकदम मनपर्छ। उमेशको मुखबाट म कहिले पनि यो कबिता भन्ने नाम सुन्नै मन लाग्दैन। अहिले त बानी परिसक्यो, पहिला पहिला कहिलेकाहीँ मामुहरूसँग कुरा गर्दा कबिता खै यसो भन्नुहुन्थ्यो, मलाई यस्तो रिस उठ्ने क्या, प्लिज नामै नलिनु मलाई त्यो तपाईँको मुखबाट कबिता डल्लु बाहेक अरू केही सुन्नु मलाई मन छैन भने। अहिले त एभ्रिवेयर डल्लु नै भन्नुहुन्छ नि, र मलाई यो नाम एकदमै प्यारो लाग्छ। अनि why not मेरो नयाँ कुरा आइरहेछ, नयाँ हुमा।
तर यस्तो हो नि त, उमेशजीले भन्नुभएको तपाईँलाई नाम, तर त्यो सब पब्लिकको मुखमा गयो नि त। अब
अहिले त मलाई डल्लु दिदी रे, डल्लु भाउजू रे।
त्यो स्पेसल एउटाले भन्दा मन राम्रो सुनिन्छ नि त, नामै तपाईँले अलि पब्लिसिटी गरिदिनु, के अरे पब्लिस गरिदिनु भयो, अब सबैले भन्नुहुन्छ नि त, त्यो अलि ऊ भएन, व्यापारीकरण टाइपको भएन।
अहिले त्यो त मैले तोतेकै थिइनँ, तिमीले भनेपछि त अब अहिले त सुरक्षा
एक कुनै चिज एउटाले मात्रै माया गरेको राम्रो हुन्छ नि त, सबैले होइन नि त।
it's too late के सुरक्षा।
मेरो दाइले भने नाम त्यति राम्रो नाम राख्नु भएको छ डल्लु भनेर होइन,
कस्तो तिमीले सिरियसली तिमीले अहिले भनेपछि नै मलाई बल्ल ऊ भयो, चेन्ज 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 कस्तो।
नाम चेन्ज
त्यही भएर तिमीले भनेपछि बल्ल है, यो त आफ्नो उसले दिएको नाम हो नि, मलाई उसले मात्र भन्नु।
नाम हो नि त।
जस्तै मैले बाजु बाजु भन्छु नि त, अनि अरूले बाजु भन्यो नि मलाई कस्तो रिस उठ्छ।
बाजु भन्ने त अब मैले तपाईँलाई अहिले कस्तो रिस उठ्छ,
त्यही भने बल्ल पो बल्ल दिमागमा आयो, चेन्ज चेन्ज सबै चेन्ज।
नाम चेन्ज हुन सक्छ युट्युबको हेर्नुहोस्।
सिरियसली है बिचरा उमेशले मलाई मैले त प्रचार प्रसार पो गरिदिएँ
कति मायाले दिनुभयो हाम्रो दाइले तपाईँलाई त्यो नाम, सब प्रचार प्रसार भएन भने तपाईँले युट्युबको नाम पनि भोलि टिभी खोलिदिनु होला तपाईँले त्यस्तो।
सिरियसली है। मलाई बाजु, मैले बाजु, अरूले बाजु भनेको मलाई सिरियसली मनै पर्दैन। म मेरो बाजुलाई मैले मात्र बाजु भनौँ जस्तो लाग्छ नि त। ला तिमीले भनेपछि बल्ल मलाई दिमागमा टिङ टिङ घन्टी बज्यो।
त्यो आफूलाई स्पेसल वानले दिएको नाम एउटा ऊ चाहिँ अलिक डिफ्रेन्ट हुन्छ जस्तो लागेर चाहिँ मैले भने म धेरै रोमान्टिक छु।
तिमी नि यस्तो रोमान्टिक छौ, पहिल्यै भन्नु पर्दैन।
सोध्नु भएन, सरप्राइज सरप्राइज भनेर राख्नु भयो, यस्तै हुन्छ।
त्यस्तै हुन्छ। ला ला।
ओके, अब जस्तो कि च्यानलको नाम त छँदैछ, अब कति कुराहरू अब विसको कुरै आइरहेछ, हामी विसकै कुरा गरिरहेछौँ भन्दाखेरि अब आफ्नै फ्यामिलीहरूको पनि कतिपय विस पुरा नभएको हुनसक्छ। घरमा के भन्नुभयो, परिवारमा मेरो पनि यस्तो विस छ भनेर सुनाउनु भयो कि सुनाउनु भएन? फ्यामिलीको लागि चाहिँ तपाईँले के विस पुरा गरिदिनु भयो?
मैले र उमेशले चाहिँ, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ है बुझ्नुहुन्न, तर हामीले चाहिँ हाम्रो लाइफको आधाभन्दा बढ्ता टाइम चाहिँ फ्यामिलीको लागि दिएको हौँ। अब यो उहाँहरूले फिल गर्ने कुरा हो, तर हामी आफैले चाहिँ, मलाई अझै पनि याद छ, हामीले सानो कुरा किन्दा पनि नरेमा अलिकति पैसा हुँदा यति पैसाले त घरमा मामु बुवालाई कति दिन पुग्छ। अनि जब उमेशले पैसा कमाइसक्नु भएको थियो त्यतिखेर हाम्रो त नरेमा घर थिएन नि, हामी भाडामा बस्थ्यौँ नि। तर हामीले के सोच्यौँ, पहिला नेपालमा घर बनाऊँ, आमा मामु बुवा त्यस्तो पानी तुपतुप चुइने घरमा बसिराख्नु भएको छ, हामी यहाँ राम्रोमा बसेर के गर्नु, पहिला नेपालमा घर बनाऊँ। नेपालमा मामु बुवालाई घर बनाएपछि मात्र हामीले आफूले घर किन्यौँ। अनि हाम्रो देवर भाइको पनि केही भइरहेको थिएन, उसलाई केही गरेपछि मात्र हामी, हामी दुइटाको नजरबाट हामीले चाहिँ सकेसम्म फ्यामिलीलाई गऱ्यौँ कि उहाँहरूको विसभन्दा पनि उहाँहरूलाई हामीले हेल्प हामीबाट हुने सक्ने कुराहरू हामीले गऱ्यौँ।
गर्नुपर्ने हेल्प।
हामीले आफ्नो लाइफको आधा समय उहाँहरूको लागि दियौँ। अहिले अब मेबी हामी आफ्नो लाइफ जिइरहेछौँ कि। सो उहाँहरूको विस उहाँहरूले देख्नुहुन्छ हुन्न, तर हामीले चाहिँ I feel हामीले पुऱ्याएको छौँ, अझै ट्राई गर्छौँ।
ओके, जस्तो आफ्नै विस पनि केही पुरा नभएको हुनसक्छ होइन?
छ मलाई मैले हिजो अस्ति नै अरूलाई नि भने, मलाई एकदम पुलिस इन्सपेक्टर बन्नु।
अनि पुलिस इन्सपेक्टर बन्नलाई पढ्नु नि मन लाग्दैन रे, हाइट पनि छैन, अनि कहाँबाट नहुने विस चाहिँ कसरी पुरा हुन्छ अब त्यो भन्नुहोस्।
एक्ज्याक्टली त्यही भने होइन, त्यही भने मलाई यस्तो। अनि अहिले आएर मलाई थाहा हुन्छ पुलिस बन्नलाई त इच्छा मात्र राखेर होइन रहेछ, पढ्नु पर्ने रहेछ, यो पास हुनुपर्छ, आफूलाई अलिकति तन्काउनु पर्ने रहेछ होइन। अहिले
तपाईँले आफूलाई फिट त राख्नुहुन्छ एकदम होइन, जेरो फिगर त बनाउनु भएको छ, तन्किने उपाय भएन।
यो तन्किने चाहिँ कहाँ के कसरी, तर अब त धेरै कुराले दिँदैन नि। तर मलाई एक दिन एकचोटि चाहिँ पुलिसको त्यो इन्सपेक्टरको ड्रेस लाएर दिनभरि हिँड्न चाहिँ मन छ।
कस्तो फिल हुँदो रहेछ। अब सुटिङको ड्रेसहरू पाउँछ होला नि त, अनि त्यो भन्नु न दाइलाई भनौँ न।
खोइ मिलाऊँ न, मिलाऊँ न, यसो दाइलाई भनौँ न।
ओके, अब जुन यो नयाँ प्रोग्राम ल्याउनु भएको छ त्यो प्रोग्राम राम्रोसँग जाओस्, अडियन्सले एकदम मन पराइदिनु होला र सबैभन्दा धेरै विस आओस् तपाईँलाई। जति धेरै विस आयो तपाईँको काम त्यति सफल भएको चाहिँ हामीले मान्छौँ, किनकि तपाईँले विस पुरा गरिदिने काम गर्नुभएको छ होइन। त्यसपछि सिजन 2 पनि आओस्, त्यसको लागि शुभकामना। 10वटा एपिसोड मात्रै भएको छ होला होइन। अबदेखि कहिलेदेखि आउँदैछ, कहाँ आउँदैछ, यो सबै तपाईँ भनिदिनु।
यो मेरो विस्पर डे विथ डल्लु चाहिँ हाम्रो डल्लु इन्टरटेनमेन्ट युट्युब च्यानलबाट नै हुन्छ। अनि र 31 मार्च मे यो पछि के हो?
मार्च अप्रिल।
त्यसको बाट प्रसारण हुन्छ। सो हरेक 15 दिनमा आउँछ। अनि मेरो च्यानललाई मलाई आउँदैन, तिमीहरूलाई भन्न आउँछ, लाइक कमेन्ट सब्सक्राइब
सेयर सब्सक्राइब अब के के गर्ने हो त सब गर्नुहोस् होइन।
यदि हजुरहरूलाई मन लाग्छ भने होइन, मन नलागी केही कुरा पनि म आफै पनि गर्दिनँ र अरूलाई नि म गर्न लगाउँदिनँ।
मनपर्छ। च्यानल त अनि च्यानल बनाइसकेपछि 10वटा एपिसोड भइसकेपछि चाहिँ के राख्ने त्यसमा? फेरि सुरक्षा भट्टराई इन्टरभ्यू लिन आउने हो कि सुरक्षाको लिने हो कि के गर्ने हो त्यहाँ?
त्यो पछि अलि दिन रेस्ट लिने, त्यो पछि सिजन 2 को आउँछ।
सिजन 2 को आउँछ। ओके, सिजन 2 पनि रेडी त भएको छैन नि?
अलमोस्ट अब म यो पछि नै अब प्रिपेयर गर्नुपर्छ नि त, सोच्नुपर्छ कसरी गर्ने, फेरि म नरे बस्छु होइन, अनि यहाँ बिदा मिलाउनु पर्यो। तर I try my best होइन, गर्ने भनेपछि गर्ने, गरेरै छोड्छु।
गर्ने भने ओके, सफलताको धेरै धेरै शुभकामना तपाईँलाई अनि धन्यवाद धेरै धेरै।
Thank you so much Suraksha, thank you so much ठुलो पर्दा।
Thank you.
Thank you.